नमस्कार, कार्यक्रम गन्तव्य नेपालमा स्वागत छ। म देवी सापकोटा। गन्तव्य नेपाल एनटिभी न्युजको साप्ताहिक कार्यक्रम हो र यसले पर्वतारोहण, पर्यटन लगायत विविध क्षेत्रका बारेमा चर्चा गर्ने गर्छ। आज हामीले नेपालको पर्वतारोहण सुरक्षाको बारेमा चर्चा गर्छौँ। यसका लागि हामीसँग नेपाल पर्वतारोहण प्रशिक्षक सङ्घका अध्यक्ष छिरिङ पाण्डे भोटे उपस्थित हुनुहुन्छ। अध्यक्षज्यूलाई स्वागत छ।
हजुर नमस्कार।
अब यो नेपालको पर्वतारोहणले विश्वको ध्यान आकर्षण गरेको छ। नेपाल चाहिँ पर्वतीय पर्वतारोहणको लागि विश्व प्रख्यात छ र यसको सुरक्षा त्यत्तिकै चासोका साथ हेरिन्छ। यहाँहरूले यसमा चाहिँ पर्वतारोहणमा प्रशिक्षक सङ्घमा बसेर सुरक्षाका रेस्क्युका कामहरू गर्नुभएको छ। अहिले पछिल्लो अवस्था के छ? यो क्षेत्रमा कतिको चाहिँ चुनौतीहरू देख्नु भएको छ?
तपाईँले भन्नुभयो जस्तै गरेर जुन एउटा नेपाल चाहिँ टुरिज्मको लागि चाहिँ एकदमै one of the best destination, किनभने धेरैहरू हिमाल अरू नेपालमै छन् र धेरै भास्ट डाइभर्सिटी अनि कल्चर अनि मान्छेहरू पनि एकदमै खुसी भएको भएर नेपालमा टुरिज्मको चाहिँ अति नै सम्भावित गन्तव्यभित्र पर्न जान्छ नेपाल चाहिँ। साथसाथै अब त्यसलाई सुस्त दुस्त राख्न अथवा स्ट्यान्डर्ड मेन्टेन गर्नलाई हाम्रो नेपालमा चाहिँ आरोहण र ट्रेकिङ एडभेन्चर सम्बन्धी चाहिँ जति पनि रोल खेल्नुपर्ने हुन्छ र त्यसमा आवश्यकता पर्ने जति पनि दक्ष जनशक्तिको निम्ति चाहिँ अहिलेसम्म यो नेपाल पर्वतारोहण प्रशिक्षक सङ्घले जुन एउटा पहिलो निजामती आरोहीहरूको टोली लगायत आर्मी, पुलिस देखि लिएर साधारण सबै आरोहीहरूलाई तालिम दिने कार्य गरिरहेछन् र योलाई जति हुनुपर्ने त्यति दिनु सकेको छैन, किनभने बिचमा अलिकति त्यस्तै कुनै सङ्घ संस्थाहरू साँच्चीकै विकास भन्दा पनि थोरै अलिकति नाम कमाउँ र साथसाथै थोरै पैसा पनि कमाउँ भन्ने लागेर अलिकति लेटै अलिकति चुनौतीहरू पनि बढिरहेछन्।
भनेपछि यो क्षेत्रको अलिकति दिगो विकासमा खास जोड दिइएन भन्ने कुरा हो। यहाँको भनाइ चाहिँ अलिक टिपटापे खालको पैसा आउँछ सक्ने होइन, अब प्रशिक्षण अथवा कुनै कामको नाममा चाहिँ कामहरू भइराखेको छ, दिगो विकास अथवा दिगो किसिमको काम हुन सकेन भन्न खोज्नुभयो यहाँले।
हजुर सर, जुन जति पनि हुनुपर्ने अब तपाईँ हामीले साँच्चीकै जो पर्यटन क्षेत्रमा लागेको छ अथवा आरोहण क्षेत्रमा लागेको छ त्यो व्यक्तिहरूलाई साँच्चीकै आवश्यकता अनुसारको तालिमहरू चाहिँ हामीले जति दिनुपर्ने त्यो दिनु नसकेको अवस्था छ। कारण चाहिँ अघि मैले भनिहालेँ, यो बिचमा कुनै अलिकति सम्बन्धित निकायले पनि जति पनि स्ट्यान्डर्ड एनालाइजिङ नगरेको पाइएको छ।
अब
त्यसले गर्दाखेरि अलिकति चुनौती पनि भइरहेछ। हजुर,
छिरिङजी, जस्तो यहाँले यो क्षेत्रमा भनौँ न झन्डै 30 वर्ष काम गरिसक्नु भएको छ। अब नेपालको पर्वतारोहण एकदम सुरक्षित छ, विदेशीहरू अथवा पर्यटकहरू आउन सक्नुहुन्छ, पर्वतारोहण गर्न सक्नुहुन्छ, ढुक्कसँग गर्न सक्नुहुन्छ भन्ने किसिमको चाहिँ नि आश्वस्त एस्योर गराउन सक्नुहुन्छ यहाँले?
यसमा पहिलाको कम्पेरिजनमा त मान्छेहरू शिक्षित नै छन्। अब एउटा हाम्रो अहिले लेटली चाहिँ अब एकाडेमिक हिसाबले पढेर आउनेहरू पनि हुनुहुन्छ र अब ट्रेकिङ क्षेत्रमा लाग्नेहरूलाई धेरै अब ट्रेकिङ गाइड सम्बन्धी तालिमहरू पनि लिइरहनु भएको छ। तर आरोहण र जुन एउटा हुनुपर्ने दक्ष जनशक्ति चाहिँ अहिले भइरहेको छैन। अब यो आज हामीले यसलाई बढी बढाउन सक्यौँ भने चाहिँ हाम्रो नेपालमा यो आरोहण सम्बन्धीले पनि आरोहण क्षेत्रले पनि धेरै उपलब्धिहरू, धेरै बेनिफिटहरू हामीले हासिल गर्न सक्छौँ।
जस्तो यो प्रशिक्षणकै कुरा गर्दाखेरि अहिले यो विश्वमा यो पर्वतारोहणसँग सम्बन्धित प्रशिक्षण भनौँ न, तालिम सबभन्दा प्रभावकारी राम्रो चाहिँ नै कुन देशको छ र त्यहाँ नेपालीहरूले कतिको तालिम लिएका छन्?
हजुर, यो सबैभन्दा राम्रो चाहिँ त अब आल्प्सको चाहिँ फ्रान्स भन्ने ठाउँमा छ, फ्रान्सको चाहिँ सामोनीमा। अब त्यहाँको चाहिँ वान अफ the best संसारभरिको अल्पिनिजम सम्बन्धीको चाहिँ तालिम लिने चाहिँ एकदमै one of the best location wise अनि फिल्ड वाइज, स्पोर्ट वाइज। अनि हामी नेपाली पनि एकदमै भाग्यमानी ठान्छौँ, किनभने पहिला नेपाल पर्वतारोहण सङ्घबाट एडभान्स र बेसिक र एडभान्स भन्ने हुन्थ्यो। एडभान्सबाट चाहिँ जुन राम्रो राम्रो जति चाहिँ उता त्यो एन्सा भन्ने सामोनीमा जुन फ्रान्सको चाहिँ एउटा एन्सा भन्ने एउटा इन्स्टिच्युट छ, त्योभित्र लान्नुहुन्थ्यो। त्यहाँबाट ट्रेनिङ गरेर पठाएपछि नेपालको चाहिँ प्रशिक्षक हुन पाउँथ्यो र त्यसमा सहभागी हुनलाई चाहिँ हामीलाई नेपाललाई यो फ्रेन्चहरूले चाहिँ हामीलाई सहयोग गरेर सबै तालिमहरू चाहिँ दिएर पठाएको भएर नेपाली प्रशिक्षकहरू चाहिँ धेरै नै अरू देशको भन्दा धेरै राम्रा छन्। कारण चाहिँ जुन त्यो फ्रान्स र नेपालको नेटवर्किङले गर्दाखेरि रिलेसन।
जस्तो यहाँले अहिलेसम्म भनौँ न कुन कुन देशको तालिम लिनुभएको छ होइन, र काम चाहिँ सर्भिस भनौँ न, र आफूले फेरि सिकाउने काम चाहिँ कहाँ कहाँ गर्नुहुन्छ?
हजुर, तालिम चाहिँ मैले 2001मा उता स्कटल्यान्डमा लिएँ, नेभिगेसन रक इम्प्रुभमेन्ट कोर्सहरू। त्यस पश्चात फ्रान्समा, अनि त्यसपछि न्युजिल्यान्डमा, अनि न्युजिल्यान्डमा चाहिँ लगभग यो माउन्टेन गाइड सम्बन्धी एजुकेसनमा आधा उधी ट्रेनिङ मैले उतै लिएँ। त्यस पश्चात हामी नेपालबाट मैले कम्प्लिट गरेँ र लङ लाइन रेस्क्यु सम्बन्धी चाहिँ मैले उता स्विसको चाहिँ एयरजर्मासँग लिएँ। अनि यो पढाउने त अब नेपालमा छँदैछ, लगायत अब हाम्रो टिमहरू चाहिँ अब चाइना पनि गइन्छ, पाकिस्तान जान्छ, इन्डिया जान्छ र म स्वयं चाहिँ अब नेपाल लगायत उता नर्वेतिर बढी पढाउने गर्छौँ। हजुर
जस्तो यहाँको यो लङ लाइन हेलिकप्टर रेस्क्युको विधामा विशेष दक्षता छ, स्पेसलिस्टको रूपमा रहनुहुन्छ, यो खास कस्तो हो, यो कसरी हुन्छ यस्तो यसमा उद्धार चाहिँ?
हजुर, यो चाहिँ एकदमै नयाँ प्रविधि हो जुन नेपालमा 2010देखि चाहिँ अफिसियली हामी नेपालले चाहिँ गर्न सक्षम भयौँ। किनभने योभन्दा अगाडि चाहिँ मान्छे माथितिर अब खुट्टा भाँचेको छ अथवा केही समस्या पऱ्यो भने मान्छे जाने प्रयास गर्छ अनि हेलिकप्टर ल्यान्ड गर्ने प्रयास गर्छ। त्यो दुइटै सम्भव भएन भने चाहिँ हामीले उता स्विस अथवा फ्रान्समा सम्पर्क गर्थ्यौँ अनि त्यहाँबाट 2 दिनमा यहाँ आइपुग्थ्यो। त्यतिखेरसम्ममा मान्छे प्रायः जस्तो चाहिँ सिम्पल घटनामा पनि उनीहरूको ज्यान नै गइसकेको अवस्था अनि जस्ट रिकभरी पनि मात्रै हुने हुन्थ्यो त्यतिखेर। अब अहिले चाहिँ यो लङ लाइन रेस्क्यु स्पेसलिस्ट भने चाहिँ जुन मान्छे पनि जानु नसक्ने, हेलिकप्टर पनि ल्यान्ड गर्नु नसक्ने ठाउँमा चाहिँ हेलिकप्टरको मुनि डोरी हुन्छ, त्यो डोरीको मुनि चाहिँ हामी रेस्क्यु स्पेसलिस्ट झुन्डेर अनि जुन भिक्टिमलाई चाहिँ हामीले उद्धार गर्ने प्रविधि हो। अब अहिले 2010-11देखि चाहिँ हाम्रो नेपालमा यो एक्टिभली गरिरहेछौँ नेपालमा।
जस्तो यो तपाईँहरूको टिममा भनौँ न, यो नेपाल पर्वतारोहण प्रशिक्षक सङ्घ NMIA, यसमा चाहिँ यो हेलिकप्टरमा यो रेस्क्यु स्पेसलिस्ट भनौँ, long line helicopter rescue specialist कतिजना छन् यसमा?
हजुर हजुर, हाम्रो लङ लाइन रेस्क्यु स्पेसलिस्ट अहिले अफिसियली हाम्रो धेरै कम मात्रै छौँ, हामी लगभग 4-5 जना मात्रै छौँ पक्कै सर्टिफाई चाहिँ। अब लेटली कुनै कुनैले गरिरहनु भएको छ।
अनुभवी त धेरै नै छन्।
हजुर, अनुभवी चाहिँ धेरै हुनुहुन्छ, तर अफिसियली एकदमै साँच्चीकै गर्ने चाहिँ हामी 4-5 जना मात्रै छौँ सर्टिफाइड।
कतिको व्यस्त हुनुहुन्छ यो खालको चाहिँ नि सेवा भनौँ न, यो रेस्क्यु, यो उद्धारमा चाहिँ वर्षमा सरदर कतिवटा घटनाहरू पर्छन् जहाँ चाहिँ हेलिकप्टरमा यो झुन्डिएर भनौँ न, डोरीबाट झुन्डिएर रेस्क्यु गर्ने स्थिति आउँछ?
यो नेपालमा धेरै नै हुन्छ, किनभने अब हिमालहरू अरू देशको भन्दा धेरै ठुला र हाम्रो जियोग्राफिक हिसाबले पनि हाम्रो धेरै हिमाल पहाड अनि यस्तोहरू धेरै भएको हुनाले धेरै नै हुन्छन्। अब साथसाथै अब हिमालमा मात्र नभइकन वास्तवमा भन्यो भने यो अहिले चन्द्रगिरीतिर पनि मान्छे अर्केर कति 2-3 घन्टै बस्छ अरे। अब विदेशतिर यसरी राख्यो भने त यिनीहरूलाई त करवाई पर्छ, तर नेपालमा बुझेको छैन। अब अहिले जे पनि गरिरहेछ। वास्तवमा हामीले यो टिमले चाहिँ वास्तवमा यो जुन केबल कारतिर अर्केकोदेखि लिएर इमिडिएटली अब कुनै बस खसेकोदेखि लिएर कुनै जस्तो अवस्थामा पनि हामी इमिडिएटली गएर तुरुन्तै गएर हामीले उद्धार गर्ने टोली हो। अब यहाँ नेपालमा त्यही त हो नि, अब एउटा धेरै सिस्टमहरू विकास भएको छैन। वास्तवमा अब यो विकास भयो भने यो टिमले चाहिँ जुनसुकै पनि कठिनाइ एकदमै एक्सट्रिम रेस्क्युहरूलाई चाहिँ इमिडिएटली हामीले गर्न सक्ने टिम हो यो चाहिँ।
भनेपछि यहाँहरूको टोली र यो हेलिकप्टरको क्रु बिचको यो कम्युनिकेसन जुन छ नि, सञ्चार, तपाईँहरूको चाहिँ त्यो अलिकति मिल्या हुन्छ?
एकदमै हामी र पाइलटको चाहिँ एकदमै नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। हामी चाहिँ अब पाइलट पनि ट्रेन हामी सँगै ट्रेन गरे हुन्छ, पाइलटले पनि हामीले नो भन्यो भने उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ र पाइलटले पनि नो भन्यो भने हामीले एक्सेप्ट गर्छौँ। दुईजनै यस यस गरेर जान्छौँ हामी, अनि एकअर्कालाई एकदमै सुरक्षितका साथ चाहिँ हामीले उद्धारमा चाहिँ मोबिलाइज गर्छौँ।
जस्तो तपाईँहरू हेलिकप्टरमा सँगै उड्नुहुन्छ कि तल फिल्डमा बस्नुहुन्छ कि के माथिबाट झर्ने हो के हो त्यो?
पहिला हामी रेकी गर्छौँ, लोकेट गर्छौँ र त्यस पश्चात हाम्रो हेलीको लागि सुरक्षित क्षेत्र सेलेक्ट गर्छौँ र त्यहाँ ल्यान्ड गरेर अनि सबै सिस्टम सेटअप गरेपछि चाहिँ बल्ल हेलीको मुनि नै रेस्क्यु स्पेसलिस्ट झुन्डाएर अनि जहाँ भिक्टिम छ त्यहाँ।
त्यसमा बकेट पनि राख्ने कि के हुन्छ?
त्यो चाहिँ मिल्नु त मिल्छ, तर हाम्रो नेपालमा चाहिँ अहिले यो आर्मी ठुलो ठुलो MI-70ले गर्छन्, तर हामीले चाहिँ अब डाइरेक्ट 4-5 जनासम्म हामीले मजाले डोरीमै झुन्डाएर गर्नु मिल्ने भएको हुनाले अनि हामीले चाहिँ अहिले डोरी मार्फत नै र हार्नेस मार्फतै गर्छौँ।
त्यतिखेर भनौँ न, अब हेलिकप्टरको माथि क्रु र तपाईँहरूको डोरी बिचमा के हुन्छ, कम्युनिकेसनको सेटहरू हुन्छ कि कस्तो सङ्केतबाट, सिम्बलबाट गर्नुहुन्छ तपाईँहरूले?
हाम्रो सिग्नल पनि हुन्छ, तर मेन चाहिँ हाम्रो अब रेडियो वाकीटकी VHF हुन्छ र अनि हाम्रो पाइलट र हाम्रो चाहिँ कम्युनिकेसन हुन्छ। हजुर,
यो पछिल्लो यो खालको यो लङ लाइन हेलिकप्टर रेस्क्युको पछिल्लो इक्जाम्पल चाहिँ के छ, तपाईँ कहिले गर्नुभएको छ नेपालमा चाहिँ?
हामीले गर्नु त गरिरहेछौँ, अब आमा डब्लमतिर पनि गरिरहेको हुन्छौँ, अब क्याम्प टूतिर गरिरहेको हुन्छौँ, बेस क्याम्पतिर के अरे यो खुम्बु आइसफलतिर जहाँ हेलिकप्टर ल्यान्ड गर्नु नसक्ने ठाउँ छ हामीले प्रायः जस्तो यो गर्ने चाहिँ त्यहाँ हो। अब हेलिकप्टर ल्यान्ड गर्ने ठाउँमा त हाम्रो आवश्यकता पर्दैन, तर एउटा क्रू चाहिँ हुन्छ, हुनुपर्छ नै र हुन्छ नै।
त्यस्तो केही यो रेस्क्युमा जाँदाखेरि कहिलेकाहीँ त्यस्तो अलिकति असहज भएको, सामान्य दुर्घटनाहरू भएको, घाउ चोटपटक लागेका घटनाहरू पनि छन्?
त्यस्तो म आफूलाई त छैन, तर कुनै कुनैसँग चाहिँ त्यस्तो पनि हुन्छ, तर पनि हुने चान्स चाहिँ धेरै कम हुन्छ हाम्रोमा, किनभने एकदमै पाइलट र हाम्रो रेस्क्यु स्पेसलिस्ट बिच चाहिँ एकदमै धेरै तालिमहरू गरेर र धेरै प्र्याक्टिस गराएर हामी एकदमै एकअर्कामा फेमिलियर भइसकेको हुन्छ। त्यो भएर त्यस्तो खास घटना हुने त्यस्तो चान्सेस चाहिँ धेरै कम हुन्छ हाम्रोमा। त्यही भएर पनि यो लङ लाइन प्रविधि चाहिँ प्रयोग गर्ने हो, नत्र भने त अब अलिकति च्यापेरै गर्ने हो भने त ल्यान्ड गर्ने पनि मिल्छ, तर त्यो गर्दाखेरि अब रोटर छुन्ने, धेरै दुर्घटनाहरू हुने चान्सेसबाट चाहिँ एकदमै मुक्त हुन्छ यो लङ लाइन प्रविधिबाट चाहिँ।
जस्तो सुकै दुर्घटना भए पनि तपाईँहरू रेस्क्यु गर्न सक्नुहुन्छ?
हामी एकदम यसको लागि चाहिँ अब वेल ट्रेन नै भएको हुन्छ। अब यो ट्रेन गर्नलाई नेपालमा हामीले जति पनि अहिले गरेर आएकोहरू प्रायः जस्तो हामी उता स्विसको चाहिँ एयर जर्मातसँग गरेर आएको हुन्छ र अब त्यो एयर जर्मातको लङ लाइन रेस्क्यु सिस्टम चाहिँ वर्ल्डकै बेस्ट भनेर मानिन्छ।
अब यो विदेशी पर्यटकहरू, आरोहीहरूले यहाँहरूको टिमलाई जस्तो NMIA जस्ता टिम अथवा यो खालको चाहिँ नि रेस्क्युअरहरूलाई कतिको सम्पर्क गर्छन् उनीहरू?
हजुर, अब यो चाहिँ अलिक समस्या नै छन् वास्तवमा। यो अब let's hope अब नयाँ सरकारहरू पनि आउनु भएको छ, अब उहाँहरूले सायद अब संसारमा देख्नु भएको छ, अब यो सेन्ट्रल डिस्प्याच सेन्टर हुनुपर्छ। वास्तवमा पहिला हामीले एउटा स्थापना गर्नु खोजेको थियो, तर हामीलाई त्यो जुन सक्सेस हुन दिनु भएन। अब यो विविध कारण छ, त्यो आफ्नो ठाउँमा छ। वास्तवमा हामीले चाहिँ अब क्याप्टन सिद्धार्थ जङको टिम र मेरो टिमले चाहिँ अब यो एउटा सेन्ट्रलाइज गरेर जुन आवश्यकता अनुसारले चाहिँ मोबिलाइज गर्नुपर्ने भनेर एउटा 1199 लिएको थियो डिजिट नम्बरको चाहिँ उसले लाइन, तर हामीले त्यो राम्रोसँग सञ्चालन गर्नु पनि दिएन राज्यले पनि, किनभने यो होम मिनिस्टर अन्तर्गत पर्ने भएकोले यो पुलिसले गर्नुपर्छ भन्छ, यो आर्मीले गर्नुपर्छ भन्छ, यो को कोले गर्नुपर्छ भन्छ, धेरै कुराहरू चाहिँ राख्नु भएको थियो। तर ठिकै छ, अब हामीले त के भन्यो भने हामीले एउटा व्यक्तिको तर्फबाट प्रयास गर्ने हो, हामीलाई यो अधिकार दिनुपर्छ भन्ने छैन। तर हाम्रो पनि हामीले यो एउटा सिस्टम फङ्सनिङ भइसकेपछि चाहिँ हामीले गभर्मेन्टले अवश्य पनि यो गभर्मेन्टकै जिम्मेवारीभित्र पर्छ, गभर्मेन्टलाई नै हामीले जिम्मा दिने योजना थियो, तर हुन सकेन। तर यो दुर्भाग्य हो।
त्यो खालको इन्स्टिच्युट अथवा एकाडेमी अथवा त्यो रेस्क्यु सेन्टर एकीकृत रूपमा गर्न खोज्नुभयो यहाँहरूले,
हजुर, यो चाहिँ अब इक्जाम्पलको लागि अब यहाँ जोसुकैले पनि अब अहिले तपाईँलाई नै समस्या पऱ्यो भने तपाईँले कहाँ कल गर्नुहुन्छ? एम्बुलेन्सका लागि 102 कल गर्नु होला, नत्र रेस्क्युको लागि त कहाँ गर्ने? We don't have a central call, हामीलाई सेन्ट्रल कल गर्ने नै छैन। अब यो वास्तवमा इन्टरनेसनली चाहिँ अब स्विसको लागि चाहिँ 1414 छ, त्यो कल गऱ्यो भने तपाईँलाई के को आवश्यकता परेको छ त्यो अनुसारले चाहिँ रेस्क्यु उपलब्ध गराइदिन्छ। मेन पावर नजिक छ भने मेन पावर मोबिलाइज गरिदिन्छ, गाडी एम्बुलेन्स नजिक छ भने एम्बुलेन्स, अनि हेलिकप्टर नजिक छ भने हेलिकप्टर, होइन त्योभन्दा नि ठुलो अब जेटै पठाउनु पर्ने भने जेट मोबिलाइज गर्छ, अथवा हेलिकप्टरबाट long line rescue specialist mobilize गर्नुपर्ने छ भने रेस्क्यु स्पेसलिस्ट मोबिलाइज गर्छ, होइन डक्टर प्यारामेडिक चाहिने हो भने प्यारामेडिक मोबिलाइज गर्छ। तर त्यसको लागि चाहिँ हाम्रो नेपालमा सेन्ट्रल एउटा डिस्प्याच सेन्टर चाहिँ चाहिन्छ। अब यो बेगर चाहिँ अहिलेसम्म जुनै घटनाहरू पनि भइसकेर धेरै ढिलो भएर मात्रै हाम्रोमा आउने, अब योभन्दा अगाडि इमिडिएटली अब थाहा हुनेले चाहिँ कल गर्नुहुन्छ, सम्पर्क गर्नुहुन्छ, नत्र भने त्यो सम्पर्क नै नगर्ने तपाईँको त्यस्तो चलन छ अहिले। तर let's hope
यसमा सुधार आउला भन्ने आशा गरौँ।
सुधार आउनै पर्छ। अब यसमा चाहिँ अलिकति आशावादी छौँ हामी एकदमै। अब बरु उनीहरूलाई केही हामी हाम्रो तर्फबाट, अब क्याप्टेनको तर्फबाट उनीहरूलाई केही सहयोग गर्नु परेमा हामी एकदमै सदाव तयार छौँ हामी राज्यलाई साथ सहयोग दिन।
यो संसारमा सबैभन्दा राम्रो सेवा अथवा एकदम बढी विश्वसनीय भनिएको चाहिँ नि कुन देशको छ यो लङ लाइन हेलिकप्टर रेस्क्युमा चाहिँ?
यो चाहिँ सबभन्दा राम्रो युरोपमा त प्रायः उस्तो उस्तो नै हो अब, तर बेस चाहिँ उता स्विसको हो, एयर जर्मातले गर्छ र रेगारले पनि गर्छ। तर अब त्यहाँ चाहिँ हाम्रो नेपाल जस्तो नै पेइङ हो। अब यो नर्वेतिर अलि विकसित धनी धनी देशतिर चाहिँ फेरि सबै कुरा चाहिँ गभर्मेन्टले फ्री गरिदिन्छ। हजुर,
अब नेपालमा यो प्रशिक्षकको भनौँ न कामहरू, अब प्रशिक्षण दिने, अब नयाँ लिन खोज्नेहरू के नयाँ नयाँ न्यू कमरहरू यो क्षेत्रमा लागेर तपाईँहरू जस्तो अनुभवीहरूबाट सिक्न चाहनेहरू कतिको छ? यो युवा पुस्ताहरूको आकर्षण कतिको छ?
यो धेरै हुनुहुन्छ। अलिकति यो गाह्रो पनि विषय भएकोले, किनभने अरूलाई शिक्षा दिने भएकोले एकदमै कम मात्रामा हामीले चाहिँ प्रशिक्षकहरू चाहिँ उत्पादन गर्न सकेका छौँ। अब इच्छा भएर पनि कति हाम्रो अहिले अरोहीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि जति यो खर्चलु पनि छ, त्यो भएर जति इच्छा गरेको व्यक्तिहरू हामीले यहाँ ल्याउन सकेको छैन। अब राज्यले चाहिँ अलिकति योलाई सपोर्ट गर्नुभयो भने हाम्रो नेपालमा धेरैवटा प्रशिक्षकहरूको चाहिँ, दक्ष प्रशिक्षकहरूको चाहिँ धेरै आवश्यकता पर्छ, आवश्यकता छ। र हाम्रो नेपालमा धेरैभन्दा धेरै दक्ष जनशक्तिहरू भयो भने त अब पर्यटकलाई हामीले आएर पनि हामीले जुन सेवा दिनुपर्ने हो त्यो दिन सक्छ र त्यसलाई फेरि पूर्ण दोहोऱ्याएर आउने सक्ने चाहिँ हामीले बनाउन सक्छ।
जस्तो यो झन्डै भनौँ न 3 दशक, करिब 30 वर्ष यो क्षेत्रमा लाग्नुभयो। यहाँको पर्वतारोहणकै कुरा गरौँ न अलिकति।
हजुर
यो नेपाल बाहिर कति जति हिमाल आरोहण गर्नुभयो, सगरमाथाको बारेमा र अरू हिमालहरूको आरोहणको अनुभव कस्तो छ तपाईँको चाहिँ?
हजुर। अब चढ्नु त मैले अब धेरै ठाउँमा चढेँ। अब न्युजिल्यान्डमा पनि अब नयाँ रुटहरू, त्यहाँको हाइएस्ट हिमाल ओराकी माउन्ट कुक भन्छ, त्यहाँ पनि नयाँ रुट, त्यसको नाम पनि किवी शेर्पा त्यस्तो त्यस्तो भनेर राखेँ। र नेपालमा सगरमाथा 7 चोटि लगायत अरू अरू पनि 8000 मिटरहरू धेरै र त्योभन्दा मुनिको हिमालहरू पनि धेरै चढेको छु। र साथसाथै मेनली चाहिँ आफूले भ्याइन्जेलसम्म चाहिँ सकेसम्म यो पढाउनतिर चाहिँ धेरै समय दिइरहेको छौँ। किनभने अब पहिला म आफै पढ्नलाई स्कटल्यान्ड जानु पर्थ्यो, फ्रान्स जानु पर्थ्यो, न्युजिल्यान्ड जानु पर्थ्यो। त्यो जुन मैले सिकेर आएको ज्ञान चाहिँ नेपालीलाई त्यत्रो ट्राभल नगरिकन यहाँ नै उनीहरूलाई यहीँ दिने उद्देश्यले चाहिँ धेरैभन्दा धेरै मैले यहीँ पढाउनेतिर चाहिँ बढी मैले समय दिइरहेको छु।
जस्तो नेपालमा जति पनि हिमालहरू छ होइन, त्यहाँ चाहिँ नि जुन अनुपातमा, जुन रेसियोमा चाहिँ विदेशी पर्यटकहरू, आरोहीहरू आउँछ, तिनीहरूलाई पुग्ने किसिमको सम्भावित दुर्घटनालाई यो रेस्क्यु गर्ने, उद्धार गर्ने जनशक्ति पुगेको छ हामीलाई?
नेपालमा दक्ष जनशक्ति चाहिँ पुगेको छैन। जनशक्ति चाहिँ हुनुहुन्छ, तर पनि उहाँहरूलाई जति तपाईँ हामीले उनीहरूलाई दक्ष बनाउनु पर्ने हो त्यो हुन सकेको छैन। अब एक भाषा, अर्को एउटा चाहिँ जुन एउटा टेक्निकल कुराहरू चाहिँ हामीले जति गर्नुपर्ने हो त्यो हुन सकेको छैन। मेन कारण चाहिँ अब त्यही आर्थिक नै छ मेन। अब बिचरा गाउँबाट आएको हुन्छन्, बलियो हुन्छ, भारी बोक्न, अब माथितिर विदेशीसँग जाने यताउता सबै, अनि अब खुसी त्यस्तो पनि हुन्छन्। तर पनि समस्या चाहिँ त्यही, अब उनीहरूलाई तालिम लिनु जाउँ त अब त्यही आर्थिकको अभाव छ उनीहरूलाई। अब फेरि हाम्रो यहाँ चाहिँ अलिकति गाह्रो पनि छ तालिमहरू फेरि, किनभने अरू देशमा चाहिँ गन्तव्यसम्म नै गाडी पुगिरहेको हुन्छ, अनि दिनभरि मात्र ट्रेनिङ गराएर पनि फेरि बेलुका आफ्नो घरतिर अथवा अलिकति सस्तो महँगो आफूलाई जुन प्रिफरेबल टाइपको चाहिँ एफोर्डेबल आफ्नै औकात अनुसारले चाहिँ हस्पिटालिटीहरू चाहिँ एभाइलेबल हुन्छ। हाम्रो नेपालमा चाहिँ फेरि केही नभए पनि तालिम लिनलाई 5 दिन जति त अब ट्राभलै गर्नु पऱ्यो र 5 दिन जति त फर्किँदै आउनु पऱ्यो। अनि अब त्यसले गर्दाखेरि अलिकति महँगो पनि पर्न गइरहेछ।
छिरिङजी, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। नेपालको पर्वतारोहण सुरक्षित छ, हामीले जुनसुकै अवस्थामा जस्तोसुकै समस्यामा पनि सेवा दिन सक्छौँ भन्ने अवस्था कहिलेसम्ममा तपाईँहरू पुर्याउनुहुन्छ?
अब यो ठ्याक्कै हामीले प्रयास गर्ने हो। अब यसमा हामीले राज्यले पनि अब हातमा हात काँधमा काँध दिएर साथ दिनुभयो भने धेरैभन्दा धेरै हामीले अरू साधारण आरोहीहरू पनि हामीले यो ठाउँमा अट्न सक्छौँ र ल्याउन सक्छौँ। ल्याएपछि त त्यतिकै पनि हाम्रो नेपालको टुरिज्म सेफ छ र सुरक्षित बनाउन सकिन्छ।
हस् त, यो पर्वतारोहण सुरक्षा सम्बन्धी विषयमा महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन्छौँ हामीले।
हजुर, अनि गन्तव्य नेपालको टिमलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जुन मलाई खड्केको कुरा, मलाई लागेको कुराहरू यो जुन टेलिभिजन मार्फत राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपाल आजको लागि यति नै। आगामी हप्ता फेरि अर्को विषयसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्ते।